नमस्ते, मेरो नाम चाहिँ बिनिता लिम्बू, म चाहिँ झापा दमकबाट। मलाई चाहिँ कस्तो खालको केटा चाहियो भने इन्डियामै घर भएको वा पाकिस्तानमै घर भएको वा बङ्गलादेशमा घर भएको केटा चाहिएको छ। यदि त्यस्तो केटा कोही हुनुहुन्छ भने मसँग डेट बस्नको लागि रेडी हुनुहोस्। यदि भेटाएन भने पनि यो म्याच मेकरले मेरो लागि जोडी खोजिदिन्छ भनेर आशा राखेको छु। हस्, धन्यवाद।
राम्रो र सुन्दर हुँदैमा प्रेम हुँदैन, जोसँग प्रेम हुन्छ नि उही नै राम्रो र सुन्दर लाग्छ। नमस्ते, my name is Ramkumar Mainali, original from Ramechhap. हाल म ललितपुरमा बसिरहेको छु र केएल टावरको फर्स्ट फ्लोरमा चाहिँ म यो ओके मोबाइल सञ्चालन गरिरहेको छु र यो व्यवसायको व्यस्तताको कारणले चाहिँ मैले अहिलेसम्म सीता पाएको छैन कि। सो सीताको लागि चाहिँ म म्याच मेकिङ सोमा आइरहेको छु। सो हजुरहरू चाहिँ यो कलियुगको रामको सीता बन्न चाहनुहुन्छ भने चाहिँ मसँग डेट बस्न सक्नुहुनेछ। Okay, thank you everyone. Hello, के छ खबर?
Hello, ठिक छ हजुरको?
हजुरको शुभ नाम? मेरो पनि एकदम ठिक छ।
मेरो बिनिता लिम्बू। हजुरको?
लिम्बू, मेरो रामकुमार मैनाली।
हजुरको घर चाहिँ कता हो त?
मेरो चाहिँ रामेछाप।
रामेछाप?
अहिले चाहिँ ललितपुरमा हो। हजुरको?
मेरो त झापा हो।
के हो, मेरो फोटो देखेर एकदम मन पराएर आउनुभयो हो?
हजुर, एकदम धेरै तपाईँको फोटो हेरेर एकदम धेरै लुक्सहरू मन परेर हजुरको लागि भनेर आएको नि म।
साँच्चै हो? झापादेखि नै?
हजुर।
म त्यस्तो लक्की मान्छे हो। मलाई नि तिम्रो फोटो मैले यसो सट्ट हेरेँ होइन, यसो हेर्दाखेरि मलाई नि राम्रो लाग्यो होइन।
हजुर। हजुर।
एक्चुली अब तिमीसँग बसेर राम्रोसँग कुरा गरौँ तिम्रो बारेमा होइन, राम्रोसँग बुझौँ भनेर चाहिँ होइन तिमीसँग आज डेट बस्न लागेको होइन।
हजुर। हजुर चाहिँ के गर्नुहुन्छ?
मेरो बिजनेस छ आफ्नै एउटा, त्यही चलाइरहेको छ अहिले।
हजुर।
त्यही बिजनेसको कारणले गर्दा व्यस्त भएको कारणले अहिलेसम्म म सिङ्गल हो कि, प्योर सिङ्गल, फेरि सिङ्गल मात्रै प्योर, एकदम 100% प्योर सिङ्गल।
हजुर। प्योर सिङ्गल हो तपाईँ?
अनि ठ्याक्क यो म्याच मेकिङमा चाहिँ तपाईँसँग डेट बस्नु पाउँदा एकदम खुसी लागेको छ होइन।
म पनि प्योर सिङ्गल हो।
साँच्चै हो?
हजुर। अब मिङ्गल हुनुपर्छ ल।
मेरो लागि कुरेर बसे हो?
हजुर, तपाईँकै लागि कुरेर बसेको क्या म।
साँच्चै?
हजुर।
त्यही त, रामको लागि एकदम प्योर सीता हो।
एकदम प्योर सीता। वनवास बस्नु जाउँ कि?
साँच्चै?
तपाईँ जानु होइन, म 14 वर्ष कुर्छु नि।
ए, मेरो लागि 14 वर्ष कुर्नु?
हजुर।
बा, खुसी लाग्यो हजुरलाई भेटेर।
त्यो खालको सीता हो क्या म चाहिँ। हजुर।
अनि ट्याटु पछि त फ्यान हो?
एकदम धेरै फ्यान हो म।
मलाई पनि ट्याटुवाला फेरि मनपर्छ होइन।
हो, हट एन्ड सेक्सी।
त्यो हुन्छ नि, त्यो फोटो हेर्दै मलाई तिमी सेक्सी सेक्सी यस्तै छ जस्तो लाग्थ्यो, तर अहिले टक्क तिमी आउँदा नि दामी लाग्यो मलाई।
हजुर। हजुर।
यसो हुन्छ नि टक्क अब हेयर स्टाइल भयो होइन, तिम्रो लुक्स, अब मेकअप पनि हल्का टचअप होइन, अनि टक्क यो ड्रेसअप भयो, एकदम मलाई हुन्छ नि जस्तो यसो सँगै टक्क हिँड्दाखेरि त्यो रामको सीता अलिक सौला सौला जस्तो लाग्यो कि।
हजुर। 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 मलाई चाहिँ तपाईँको कपाल कस्तो मन पर्यो क्या, मेरोभन्दा ठुलो रहेछ क्या तपाईँको कपाल फेरि हो।
साँच्चै? होइन, अझ योभन्दा ठुलो थियो, अहिले अलिकति अलिकति मिलाएको कि।
कस्तो राम्रो लाग्यो क्या कलर, कपालको कलर, कपाल अनि तपाईँको ड्रेसअप।
साँच्चै? हो, यस्तै खाले खोज्नु भएको?
मलाई यस्तै चाहिएको हो क्या, यस्तै खालको चाहिएको।
यस्तै खाले खोजेर यति बेलासम्म कुरेर बस्नु भएको?
हजुर, तपाईँलाई नै कुरेको, त्यो खोजेकै मान्छे भेटियो क्या मैले।
साँच्चै?
हजुर।
हाइट पनि मसँग ठ्याक्क म्याच हुने नि टाइपको होइन। अलिअलि मलाई फेरि कस्तो हुन्छ नि, धेरै अग्लो पनि मन पर्दैन कि, ठ्याक्क मेरो हाइटभन्दा अलिकति सानो होइन, धड्कन सुन्ने यस्तो टक्क होइन, ढुक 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 कति भएको छ त्यो सुन्ने टाइपको होइन, त्यति भयो भने टक्क हग गर्न पनि राम्रो हुन्छ नि त।
हजुर। धड्कन सुन्नुहोस्। हजुर। अन्त म त्यत्रो हाइटको छु त, तपाईँकै छातीमा आउने टाइपको होइन, तपाईँकै ढुकढुकी सुन्ने। मेरो हाइट त्यत्रै छ त।
त्यही भएर नि त ठिक्क मलाई ठिक्क म्याच हुने हाइट जस्तै लाग्यो कि मलाई नि।
हजुर, अरू भन्नुहोस्।
अरू यस्तै छ, बिजनेस चलिरहेको छ। अनि अब फेरि अब ठिकै छ, तिमी अघि 14 वर्ष चाहिँ मसँग अब वनवास जान पनि तयार भनिसकेपछि त तिमीले पक्कै पनि मेरो बिजनेसको लागि सपोर्ट त गर्छौ नै होइन?
हजुर। हजुर, गर्छु नि म, एकदम धेरै सपोर्ट गर्छु नि।
हो? तिमी के गर्दैछौ?
म त केही गर्दिनँ, मेरो अब त्यही हो, म मेकअप आर्टिस्ट हो होइन।
मेकअप आर्टिस्ट हो?
हजुर।
अस्ति चाहिँ मलाई मेकअप गर्नलाई त कोही खोज्नै परेन नि होइन?
हजुर।
अब आफ्नै बुढीले मेकअप गरिदिने त खतरा भइहाल्यो झन्, अब म कति ह्यान्डसम हुने हो अब।
हजुर। म अब नर्स पनि पढेको मान्छे हो होइन।
ए हो?
हजुर, तर मैले ग्याप गरेँ, 2 वर्ष ग्याप गरेँ, पुरै कम्प्लिट चाहिँ गरिनँ।
ए त्यो होइन, ग्याप चाहिँ ठिक छ, पछि ग्याप कन्टिन्यू गर्दा पनि भइहाल्यो नि।
ठिक छ, डक्टरको जरुरत भयो भने पनि मै छु है।
हो? ए बा, सबै सबै घरमा उपलब्ध एभाइलेबल भइहाल्यो नि होइन?
हजुर।
नर्स चाहिए पनि घरमै, अब ब्युटिसियन चाहिने घरमै, म त के चाहिनु हो?
घरमै। अनि यतिको भएपछि के चाहियो तपाईँलाई भन्नु त?
हाइटमा ठिक्क हाइट होइन, हाइटमा पनि ठिक्क छ।
हाइटमा हाइट छ।
मलाई फेरि यस्तै चबी चबी टाइपको मनपर्छ कि केटीहरू।
त्यस्तो मोटी छु म।
होइन कि मलाई चाहिँ भन्नु मतलब अहिले त्यस्तो स्लिम नै छौ कि तिमी स्लिम नै छौ, तर म भन्नु मतलब तिमी जस्तै टाइपको मनपर्छ कि।
म जस्तो टाइपको।
मलाई त एकदम चल्ने जिस्किने होइन यस्तो मनपर्छ।
किड्स टाइपको।
अँ यस्तै हो मलाई पनि।
ओ my God, म त्यस्तै टाइपको छु। हजुर, किड्स टाइपको छु।
मलाई यस्तै टाइपको मनपर्छ, एकछिन जिस्किने एकछिन चल्ने जुत्ने रमाइलो गर्ने, बस यही हो लाइफ होइन।
हो त नि, भोलि के हो के मरिन्छ कि बाँचिन्छ थाहा नै छैन।
हो त्यही त नि।
त्यही भएर रमाइलो गर्नुपर्छ। म पनि रमाइलो चाहिँ एकदम धेरै गर्ने मान्छे, एकदम धेरै रमाइलोमा घुम्ने सोकिन टाइपको छु क्या म चाहिँ। जे कुरा पनि अब घुम्नुदेखि भयो, खानुदेखि भयो, लाउनुदेखि भयो, सबै म सोकिन टाइपको छु। के पुरा गर्नु सक्नुहुन्छ त मेरो त्यो सोकिनहरू?
मान्छे पुरा त यस्तो हो कि मैले तिमीलाई पुरा गर्दिनँ होइन, आफै पुरा हुन्छ। दुईजना मिलिसकेपछि सब पुरा हुँदैन। त्यो त बिस्तारै पुरा गर्दै जाने, रमाइलो गर्दै जाने, लाइफ जिउँदै जाने त्यो त होइन।
ओके। हो।
रमाइलो गर्ने जिन्दगी नै रमाइलो हो कि मोज गर्ने हो।
भोलिको दिन लगेर अनि तपाईँ फेरि अर्कै केटीसँग डेट बसेको चाहिँ देख्नु भएन नि फेरि ल।
त्यो त तिम्रो कुरा हो नि, तिमीले कसरी चाहिँ मलाई सब पूर्ण तिमीले पूर्ण गर्यो भने त म कहाँ बाहिर खोज्दै खोज्दैन नि। त्यो त तिमी भर पर्ने कुरा हो कि जसरी
हुन्छ। होइन, म तपाईँलाई भरपूर्ण गरिदिन्छु सबै कुरामा होइन, तर बाहिरी चाहिँ अरूसँग चाहिँ गएको थाहा पायो भने चाहिँ।
यस्तो कि जब मान्छेलाई तिमीले मलाई पुरा गर्न सक्दैनौ, तिमीले मेरो चाहनाहरू इच्छाहरू पुरा गर्न सकेनौ भने पो मैले अर्को खोज्ने हो त। तिमीबाटै सबै
तपाईँले नि मेरो चाहनाहरू पुरा गरिदिनुपर्छ नि, नत्र म पनि अर्को खोज्दै हिँड्छु नि फेरि। चाहनाहरू सबै पुरा गर्नु पऱ्यो नि।
त्यो कुरै भएन नि। त्यही त तिमीले मलाई पुरा गर्ने म अर्कोसँग डेटै बस्दिनँ नि, बस्छ त बस्दै बस्दैन। तिमीसँग सबै पाइसकेपछि मलाई अरू के चाहियो र? चाहिएन नि।
हो, त्यो पनि हो। रामजी, तपाईँ कस्तो साह्रो ह्यान्डसम हुनुहुन्छ।
साँच्ची फोटो हेर्ने बित्तिकै पुरै फिदा भयो।
हो, कस्तो ह्यान्डसम लागेको मलाई तपाईँको लुक्स, वाउ, ओ my God वाला छ क्या।
साँच्ची म त आज यतिको तारिफ मलाई कसैले पनि गरेको थिएन, आज तिमीले गरेर एकदम खुसी लाग्यो यार, साँच्चै हो।
साँच्ची लाइफमा फर्स्ट टाइम हो यति साह्रो तारिफ।
एकछिन यहाँ आउनु, हुन्छ।
हुन्छ, बिहे गर्नुपर्छ, अनि बिहे गरिसकेपछि चाहिँ अनि हनीमुन मनाउनु जाउँला।
ए नाइ त बिहे छ म कुर्दिनँ ल।
किन त्यस्तो हतार?
बिहे तपाईँ म त यति हट मान्छे भएपछि त हतार हुँदैन त नि।
त्यस्तो हतार? मेरो त घरमा दिँदैन नि त नि, बिहे नगरिकन त नि कहाँ हनीमुन मनाउनु दिँदैन नि त, मेरो त घरबाट मार्नुहुन्छ त।
अनि म त प्योर। अनि कसले भनेर जाने, यो चिटिङ डे नै हो कि अहिले बिहेपछि त तिमी मेरो जे गर्नु पाइयो नि, त्योभन्दा अगाडि नै हो चिटिङ गर्ने त अनि।
हुँदैन त्यस्तो, म त बिहे गरेपछि मात्रै हनीमुन मनाउनु त।
नै त अहिले जाउँ जाउँ लागिसक्यो।
कस्तो लागेको हुनुहुन्छ अहिले जुम जुममा लागिसक्यो।
के भयो यार, फर्स्ट डेटमा यस्तो भयो कि म ल।
त्यस्तो लागेको म, त्यस्तो खतरा सेक्सी लागेको तपाईँलाई
यति हट भएर आइसक्यो म कहाँ, तिमी मेरो त आँखै कहीँ हटेन यार तिमीभन्दा, साँच्चै।
हो र? साँच्ची त्यस्तो नगर्नु मलाई त कुछ कुछ होता है पगले।
कुछ त्यही त, कुछ कुछ त हुनु पऱ्यो नि। अब यति ह्यान्डसम मान्छेसँग बसेर कुछ कुछ हुनु परेन।
हो त है। हुन्छ।
यस्तो फेरि तिमी कम छैन, यस्तो हट भएर आएको छौ, तिमीलाई त छोड्नै मन लागेन कि, पुरै हुन्छ नि यत्तिको औँलामा बेरेर राख्न मन लाग्यो कि, साँच्चै हो कि। तिमीभित्र डुबो डुबो लाग्यो भने कहाँ डुबो भन, कहाँ डुबो, मनमा डुबो साँच्चै।
डुब्नु न त म भित्र। म भित्र डुब। हजुर, डुब्नु न त, मन यहीँ छ नि फेरि मेरो।
यता यता यसरी हल्दा कस्तो कि तिमीलाई मन लागेन साँच्चै कि यार। के छ? भयो। यति ह्यान्डसम मान्छेलाई गाह्रो त हुनु पऱ्यो नि।
गाह्रो हुन्छ हौ फेरि, गाह्रो हुन्छ मलाई, गाह्रो हुन्छ फेरि।
साँच्चै यति ह्यान्डसम मान्छे अनि भएपछि त गाह्रो हुँदैन नि त।
अन्त
अनि अरू भन्नु न, च्यापुङ टाउको।
के भन्नु?
मैले अघि भने नि म त यस्तै हो, फुच्चे भन्नु त बच्चा जस्तो कि एकछिन जिस्किन मलाई चल्न मन लाग्छ, टोक्न मन लाग्छ होइन।
म तपाईँलाई गालामा चुम्मा गरौँ?
गर्ने ल। बा
र
झापाबाट आउँदाखेरि बाटोमा के के सोच्यौ, मेरो फोटो हेर्दै के के सोच्दै
तपाईँको बारेमा के सोचेँ नि अब होइन, मैले फोटो हेरेँ होइन तपाईँको। फर्स्ट अफ अल मलाई उहाँ सरले फोटो देखाउनु भयो होइन, अनि then त्यसपछि मैले तपाईँको फोटो हेरेँ, अनि त्यसपछि ठिक छ नि त, अब गएर भेट्छु, यस्तै ह्यान्डसम हुनुहुँदो रहेछ होइन। मैले अब सोचेको जस्तो छ या छैन, अब गएर म भेटेपछि थाहा हुन्छ होइन। अहिले त फोटोमा हेर्दा कस्तो ह्यान्डसम हुनुहुन्छ, अब भरे रियलमा भेटेपछि कस्तो होला भनेर सोचिरहेको थिएँ।
कस्तो लाग्यो त?
एकदम जस्तो फोटोमा देखेको थिएँ त्यस्तै हुनुहुन्छ। हजुर, तपाईँलाई चाहिँ म कस्तो लाग्यो?
साँच्ची? तिमी त मैले खोजे जस्तै हटमा हट होइन, सेक्सीमा सेक्सी, के भन्नु अलिकति हट पट हुन्छ नि
हट पट भएको त्यस्तो भयो भने खोइ के हुन्छ, फिदा भयो त म त।
यस्तो होइन के हुन्छ साँच्ची?
हो त, अरूलाई चाहिँ म फिदा पार्छु होइन, अब आज चाहिँ तपाईँले मलाई फिदा बनाइदिनु भयो क्या।
म नि हो है, म त्यस्तै छ नि त फेरि अब।
त्यस्तै हुनुहुँदो रहेछ, कस्तो ह्यान्डसम नम्बर 1 नै हुनुहुँदो रहेछ, नेपालकै ह्यान्डसम नम्बर 1 हो कि क्या हो।
ह्यान्डसममा नम्बर 1 नै हो नि है। अब त्यो तिमीले बनाउनु हो नि त।
ठिक छ, म बनाउँछु त तपाईँलाई, मेकअप गरेर हुन्छ कि सुई लाएर हुन्छ कि जसरी भए पनि बनाइदिइहाल्छु नि म त।
मलाई सुई लाउनु फेरि डर लाग्छ। तिमीले लाउने सुई?
अँ लगाइदिन्छु त म।
तिमी नर्स हो नि र?
अँ
सुई त मैले लाउने होला।
ठिक छ त, तपाईँ लाउनु, कहिले म लाउँछु है। सुई नर्सले लाउँछ नि त, म तर नर्स हो नि त, अनि म लगाइदिन्छु नि त तपाईँलाई सुई।
तिमीले सुई लाउने, तिमीले सुई अर्कै, मैले पनि सुई अर्कै।
अन्त तपाईँको पहिले अब केही पास्टमा केही?
Past is past. मान्छे के हुन्छ थाहा छ? पास्टलाई सम्झेर दुखी हुन्छ कि, तर म चाहिँ पास्टलाई सम्झेर दुखी होइन कि, पास्टलाई त बिर्सिने हो।
होइन, अब पास्टमा
आज जे छ, आज तिमी मसँग छ, मसँग रमाउन। Past is past. मान्छे यस्तो हुन्छ, मैले के भन्छ एउटा चाहिँ
हो कि बाबा सुन्नु न, तपाईँको होइन पास्टमा चाहिँ गर्लफ्रेन्ड थियो कि थिएन?
त्यो मैले बिर्सिसकेँ। यस्तो कि जस्तो कि म एउटा कुरा भन्छु तिमीलाई ल, मान्छेले के भन्छ भन्दाखेरि एउटा जोक्स एकचोटि भन्यो भने सबैजना मान्छे धेरै हाँस्छ कि होइन त्यो जोक्समा होइन।
ए
त्यही जोक्स फेरि भन्यो भने अलिक कम हाँस्छ, त्यही जोक्स अर्कोचोटि भन्यो भने अझै कम हाँस्छ कि, अनि अर्कोचोटि त मान्छे हाँस्दै हाँस्दैन। भन्नु मतलब कि एउटा खुसीमा चाहिँ मान्छे धेरैचोटि खुसी हुन नसक्ने रे, अनि एउटा दुःखलाई चाहिँ भन्नु मतलब धेरैचोटि दुःख हुन्छ है मान्छेहरू। म त्यसमा पढ्दाखेरि पास्ट is past, past त सक्यो।
ल पास्टले केही
आज तिमी मसँग छ, आज तिमी मसँग छ, पुरै रमाइलो गर्ने है पुरै।
यहाँ सुन्नु न, तपाईँलाई मेरो पास्टले गर्दा त केही हुँदैन नि भोलिको दिनमा।
मैले भने नि त पास्ट is past होइन।
ल भोलिको दिनमा गएर मेरो ब्याकग्राउन्ड उयो गर्नु भएन, मेरो पास्ट उयो गर्नु भएन, मलाई टर्चर दिनु भएन।
आज जे छ आज अब यस्तो तिमी यस्तो नि त हो, तिमी आज मसँग छौ, त्यो त तिमीले बनाउने कुरा हो नि त, टर्चर दिने, तिमीले घर कसरी सम्हाल्ने, तिमीले घरलाई कसरी राम्रो बनाउने, जस्तै घरलाई मन्दिर जस्तो कसरी बनाउने भनेको चाहिँ तिम्रो हातमा हुन्छ है, त्यो मेरो हातमा होइन।
सम्हालिहाल्छु नि म।
त्यो तिमीले त अब घरलाई मन्दिर बनाउने कि अब हुन्छ नि जङ्गल बनाउने, त्यो तिम्रो हातमा हुन्छ है।
त्यसलाई जङ्गल बनाउनु,
तिमीले अब राम्रोसँग गर्यौ, तिमीले अब त्यस्तो भएपछि त सकिहाल्यो नि।
मन्दिर बनाएर राख्छु नि म।
यस्तो हो कि अब पास्ट गइसक्यो, अहिले प्रेजेन्टमा तिमी छौ मसँग होइन।
हजुर, मेरो नि पास्ट गइसक्यो।
अब फ्युचर त भोलि, अब फ्युचर भनेको त सोच्ने कुरा हो, त्यो भोलि के हुन्छ थाहा हुँदैन होइन।
भविष्य थाहा छैन
भविष्य त कसलाई थाहा छ, थाहा छ छैन। भोलि तिमी कहाँ पुग्छौ, म कहाँ हुन्छु, अथवा भोलि तिम्रो मेरो बिहे होला अथवा तिम्रो मेरो बिहे नहोला होइन। भन्नु मतलब होइन, एकछिन भने मैले भनेँ कि भन्नु मतलब अहिले तिमी मसँग छौ, अहिले रमाइलो कुरा गर होइन।
नहोला। ए
तिम्रो ट्याटु चाहिँ कहाँ कहाँ छ है?
नहोस् छ नि,
यहाँनिर है, अर्को त यहाँनिर पनि कस्तो दामी रहेछ। यो चाहिँ हार्टको साइन कसले बनायो?
यो मेरो साथीले बनाइदिएको
ए ल यता है, ट्याटु लगाएर
ट्याटु लभर भने मेरो कता कता छ ट्याटु, तपाईँले देख्नै भएको छैन अझै।
अब भोलि पर्सि देख्ने
भोलि पर्सि हेर्नु ल, सबै हुन्छ।
ल, सब हेर्छु मैले कहाँ कहाँ ट्याटु बनाएको त। ल
लाज लाग्यो कि गाह्रो भयो?
गाह्रो भयो नि, त्यो कन्ट्रोलै गर्न सकिनँ कि। अघि नै मैले भनेको थिएँ नि, मलाई कस्तो हुन्छ नि, मलाई फेरि बच्चा जस्तो एकछिन चल्ने जिस्किने टोक्ने होइन, उचाल्ने पछार्ने।
कता टोक्नु न त, कता कता टोक्नुहुन्छ भोलि पर्सि नि फेरि, अहिले होइन, अहिले होइन ल, भोलि पर्सि कता कता टोक्नुहुन्छ।
अहिले होइन, अहिले
टोक
तिमीलाई टोकु, तिमीलाई चिमटौ है, तिम्रो कपाल यसरी तानिदिन्छु है। म त यस्तै, फेरि म यस्तै रोमान्टिक मान्छे हो नि हेर्दाखेरि।
मलाई नि रोमान्टिक नै मनपर्छ मलाई एकदम धेरै।
मैले घरमा तिमीलाई ल्याएँ भने त सबै आएको जस्तै हुनुपर्छ होइन, डक्टर पनि, मेकअप आर्टिस्ट पनि होइन, डान्सर पनि हो कि?
हो त, कसरी थाहा पाउनुभयो?
डान्स पनि गर्छ? यस्तो पुन्टी पुन्टी मान्छेहरूले डान्स पनि खतरै गर्छ कि।
डान्स मलाई मनपर्छ,
मलाई सिकाउँछ?
सिकाउँछु नि तपाईँलाई।
म नि अलिअलि डान्स सिक्नु गएको, डान्स जिउै नहल्लिएर होइन।
हो, तपाईँलाई म दामी दामी स्टेपहरू सिकाइदिन्छु नि ल, दामी दामी स्टेपहरू छ।
यो कस्तो कस्तो दामी दामी
अँ
कस्तो कस्तो हो नि त स्टेपहरू।
स्टेप अहिले भन्दिनँ ल, पछि भन्छु।
त्यो खालि फेरि पछि त्यस्तो हुने नि नै, मलाई त अहिले चाहियो, अहिले देखाउनु पऱ्यो सबै।
अहिले देखाउनु मन नाचेर नाच्दिनँ म त, के त नि पोजहरू देखाउनु भन्नु भन्नुभएको।
नाच्ने नाच्ने होइन कि।
पोजहरू छ नि अब धेरै धेरै, कतिवटा छ, धेरै छ, भन्छु नि म तपाईँलाई।
म त फेरि राइडर पनि हो नि, म त बाइक एकदम बाइक चलाउनु मलाई मनपर्छ।
हो, मलाई मनपर्ने राइडर, मलाई नि सिकाउनु ल, के के सिकाउनुहुन्छ?
हो साँच्चै? ल ओके। अब राइड गर्नु कसरी चलाउने के भनेर अब तिम्रो म पालै पालो यसो लङ राइड गयो भने तिम्रो म पालै पालो चलाउने। हस्, thank you.
Thank you.
म खुवाइदिउँ? कस्तो दामी कलर कि, तिमी पनि यस्तै छौ यस्तै छौ है, तिमीलाई त म यस्तै खुवाइदिउँ जस्तो लाग्यो है।
अनि तपाईँको कपालसँग पो म्याच गर्ला जस्तो छ हौ यो त।
मलाई त यस्तो यो तिमी यो भयो यो सोचेर खाइदिउ खाइदिउ लागिसक्यो।
ल खानु न त ल।
यो तिमीले देखेर यो पनि खानु मन लाग्यो।
कस्तो कुरा गर्नुहुन्छ, खानु न।
मलाई तिमीलाई चाहिँ खाइदिउ खाइदिउ लागिसक्यो नि।
खानु न त।
होइन तिमीलाई
खानु न ल। अन्त खुवाइदिनु नि।
नै
मेरो जुठो खानुपर्छ ल।
नै अहिले होइन,
जुठो खायो भने माया बढ्छ नि त।
त्यो त बिस्तारै खानु पहिला।
बाबा, जुठो खायो भने माया बढ्छ नि त।
यस्तो त्यस्तो बाबा नभन्नु यार, म सेटी फ्ल्याट हुन्छ कि फेरि।
बाबा, बुढो चाहिँ भन्दिनँ ल अहिले नै।
त्यस्तो बाबा भन्यो नि त, त्यस्तो बाबा भन्यो नि त अनि म त के हुन्छु यार।
अलिक बाबा,
त्यस्तो नभन्नु न यार ल।
यो पार्ट नै हालौँ ल।
यस्तो गर्दा यो पाइपबाट तिम्रो जिब्रो तान्नु जानु लागिसक्यो मलाई। तान्नु त्यो पाइप सानो छ, यतै तान्नु न।
तान्नु।
ल के ल, तिम्रो जुन नाक छ, नाक यस्तो यस्तो गर्नु मन
नै नै नै। बिग्रिन्छ हौ मेरो मेकअप।
मेकअप बिग्रियो कि मलाई तिमी यत्तिकै राम्रो लागेको छ। मेकअप त के हो, मेकअपले मान्छेलाई क्षणिक मात्रै सुन्दर बनाउने हो कि मन सुन्दर हुनुपर्छ कि।
ल मैले फेरि किस गरिदिएँ ल।
म त अब के गर्नु के गर्नु भइसक्यो हेर है, तिमीलाई म बोकेर लान्छु है अहिले।
आयो।
लैजाउँ, बोकेर लैजाउँ, बोकेर लैजाउँ।
हजुर।
साँच्चै साँच्चै
तर कहीँ नजाने नि फेरि, यहीँनिर बोक्नु।
यहीँ बोकेर भएन नि, यहाँ गाह्रो गाह्रो
यहीँ बोक्नु होइन, यहीँ घुमाउनु। अरू ठाउँ
चिमर्नु त्यता
नचिमार्नु दुख्छ।
नै चिमर्छु नि म चिमर्नु टोकिदिन्छु नि म त, त्यस्तो हो नि।
नै। डर लाग्यो।
म त रोमान्टिकमा त खत्रै रोमान्टिक हो नि फेरि।
र म पनि खतरै रोमान्टिक हो नि फेरि।
फेरि मलाई अलिकति रिस उठ्यो नि, खत्रै रिस उठ्छ नि।
र तपाईँहरू त बाहुन छेत्रीमा पर्नुहुन्छ नि, अनि बाहुन छेत्रीलाई त त्यस्तो रिस उठ्दैन त नि हौ।
म त फेरि अर्कै खाले हो नि त, म डेन्जर हो, रमाइलो रमाइलो, रिसाउने रिसाउने, त्यही भएर टोकिदिन्छु पनि भने कि।
ठिक छ, टोकिदिने।
तिम्रो च्याप्पु दिएर च्याप्पु नै टोक्दै टोक्दै लागेको कि,
आयो।
टोकिदिनु टोकिदिनु लागिसक्यो।
र हाँस उठ्दैछ मलाई।
किन हाँस्यो नि? यति राम्रो यति ह्यान्डसम मान्छे सँगै भएर हो, यति ह्यान्डसम मान्छेले टोकिदिन्छु भनेर हो।
अँ दारी मलाई त यस्तै मनपर्छ क्या, इन्डियन इन्डियन टाइपको।
दारी राम्रो छ।
तपाईँ त्यस्तै हुनुहुन्छ नि।
दारीले घोच्ने यसरी
नै दुख्छ त, टाउको लाग्छ।
लाग्दैन लाग्दैन।
लाग्छ नि। नै। अनि अब के गर्ने त?
तिमीसँगै बस्नु त तिमीलाई छोड्न मन लागेन नि।
अब त्यस्तो नभन्नु न, तर मलाई नछुनु नि, बाँधिदिएर राख्नु डर।
यसरी बाँधिराख्ने अनि अरू तिमीसँग यत्तिकै समातेर बस्नु मन लागेन।
समातेर।
समात्यो मात्रै।
भी कुछ कुछ होता है।
कुछ कुछ होता है त झन् राम्रो नि, कुछ कुछ होता है।
नहीं, सुन्नु न, सुन्नु न, अब के गर्नु हामी?
भन न, भन न। अनि अरू भन न।
अरू के भन्नु अब होइन, अब म त अहिले कस्तो हराङ सेक्सी भइरहेको छु नि त होइन। अब म तपाईँको घर जाँदाखेरि त अलिकति संस्कारी बनेर जानु पर्यो होला नि त नि होइन?
पऱ्यो नि त तिमीले गराउने कि मैले?
होइन तपाईँले
ए मैले गराउने?
अब तपाईँको घर जाँदाखेरि त अब साडी कुर्ता सुरुवाल लाउनु पर्यो नि त, अनि संस्कारी हुनु पर्यो अन्त, संस्कारी हुनु पर्यो नि त होइन।
पऱ्यो पऱ्यो, राम्रो सिधा भएर जानु पऱ्यो नि त घर जाँदा त।
अब हामी सपिङ गर्नु जाने जाउँ ल।
सपिङ गर्न जाने? ओके, तिमीले भनेपछि म नजाने फेरि।
हजुर जाउँ न ल, सपिङ गर्नुपर्छ। अनि तपाईँको घर जाँदाखेरि म संस्कारी भएर होइन।
ल मैले तिमीलाई के भन्नु नि? मैले तिमीलाई के भन्नु?
मलाई मतलब
तिमीले मलाई बाबा भन्छौ, मैले तिमीलाई के भन्नु?
के भन्नुहुन्छ? बेबी, डल्ली, फुच्ची के भन्नुहुन्छ?
बेबी, डल्ली भन्नु
अँ हुन्छ, डल्ली भन्दा पनि हुन्छ।
कि भुन्टी भन्नु? ए भुन्टी यता आऊ भन्नु।
होइन, डल्ली नै ठिक छ।
डल्ली ठिक छ। मेरी माया डल्ली डल्ली हो क्या?
कि त हामी हामी म त्यति साह्रो डल्ली भयो भने के त, तपाईँलाई थाहा छ बजारमा नि लाम्चे खोर्सानीको भन्दा डल्ले खोर्सानीको भाउ महँगो छ अरे क्या।
हो।
यो कुरा याद राख्नु चाहिँ भएर डल्लो छ भने नभए पनि फेरि भाउ चाहिँ फेरि डल्लोकै महँगो छ नि फेरि, यो कुरा याद राख्नु।
याद गरिरहेको छु। अनि अरू भन्नु?
अब के भन्नु,
सपिङ गर्न जाने?
अँ सपिङ गर्नु जाउँ न अहिले। अहिले चाहिँ होइन, अब तपाईँको घरमा जाँदाखेरि त अब म त संस्कारी भएर एकदम होइन, तपाईँको आमाको घर के अरे, आमाको अगाडि त म यस्तो भएर त जानु मिलेन नि त, होइन?
ओके मेरो डल्ली। यतिको जानु मिल्दैन। यतिको त मसँग मेरो अगाडि मात्रै आउने।
अन्त अहिले त कस्तो सेक्सी भइरहेको छु।
अब यति सेक्सी भएर तिमी बाहिर नहेर ल।
हुन्छ, तपाईँको अगाडि मात्रै हो नि त यस्तो सेक्सी त म।
हो।
के गर्ने त, जाने?
ओके।
ल।
सपिङ गर्नु नि त। एकछिन तिमीलाई छोड्नै मन लागेन कि, यत्तिको बोकेर लैजाउँ कि जस्तो लाग्छ सपिङ गर्न जाँदा।
बोक्नु न त मलाई नि।
चाहिँ टक्क हामी घर जाँदाखेरि यसो घरमा लाउनुको लागि चाहिँ यसो
तपाईँको घर जाँदा यो लाएर जाने हुन्छ। लाएर जानुपर्छ घरमा चाहिँ अलिक संस्कारी देखिनु पर्यो नि त।
संस्कार देख्नु पऱ्यो नि त, यहाँ मटेरियल र जे पनि लाउँदा चल्छ होइन।
तपाईँसँग लाउने त छ नि पर्सनल।
अनि अरू भन।
अनि के भन्नु, यति धेरै सपिङ गऱ्यौँ, खुसी छु।
अब यति खुसी छौ?
एकदमै।
अर्कै छ कि तिम्रो अझै केही डिमान्ड छ कि अझै पुरा गर्ने खालको?
अनि डिमान्ड त थुप्रै छ।
के छ भन नि त।
अहिले चाहिँ यतिमै खुसी छु।
पछिको चाहिँ अर्को छ?
पछिको पछि नै सोचौँ ल।
यति सबै ठाउँमा ल्याएको छ भने के छ, यसो रमाइलो कुरा गर्ने होइन?
के कस्तो कुरा गर्नुहुन्छ?
रोमान्टिक टाइपको।
गर न त।
टक्कै त्यही भएर यसो प्राइभेट ठाउँमा आएको नि त, कसैले यसो डिस्टर्ब नगर्ने ठाउँमा होइन।
के गर्नु?
म त एकदम गर्मी भएर पसिना आइसक्यो नि।
र धेरै पसिना आइसकेको छ नि तपाईँलाई साँच्चीकै।
यस्तो हट मान्छे छेउमा गएर कि कहाँ कहाँबाट पसिना आइसक्यो आइसक्यो भने।
साँच्चीको पसिना आएछ तपाईँलाई नि धेरै नै। ठिक छ। अनि
अब सब ठिक छ।
ठिक छ नि। के विचार छ तपाईँको? सोच अहिले के सोचिरहनु?
अहिले त तिमीसँग टक्क लाएर होइन आनन्द बस्न मन छ।
बसिराख्नु
यत्तिकै नि अलि अझै भन्दा अलिक बढी।
अलिक योभन्दा बढी ठिक छ। कसरी बस्नु त? यसरी नै?
हँ?
यसरी नै ठिक छ नि।
यसरी यति मात्रै होइन, अलि अगाडि नबढ्ने हो नि।
कसरी बढ्नु?
त्यो तिमीले भन्नु पऱ्यो नि त अगाडि बढ्ने भनेर यस्तो भनेर।
हुन्छ, अगाडि बढौँ। पसिना आएछ नि तपाईँलाई।
पसिना आयो नि। साँच्चै यस्तो हट मान्छे भएर हो नि।
साँच्ची तपाईँ त र के गर्ने त?
हातमा के छ भनेपछि त दामी पसिना आएर यस्तो बोली हराइछ।
यो सुनसान सुनसान ठाउँमा लिएर आउनुभएको छ। अब यहाँ कोही पनि छैन।
तिम्रो मात्रै विचार त धेरै छन्।
के छ विचार? तर सबै विचार चाहिँ पुरा नहोला, एक दुईवटा विचार चाहिँ पुरा गर्नुपर्छ।
के भन त, एउटा दुइटा चाहिँ के?
कस्तो के भन्नु न, के विचार छ तपाईँको?
म छ नि तिमीसँग अब त्यस्तै हुँदैन नै।
हुँदैन त्यस्तो।
किन?
हुँदैन त्यस्तो, बिहे गरिसकेपछि।
अघिदेखि म त्यत्रो भनिरहेको छु।
मनाउनु पर्यो नि त नि मलाई।
त्यो खुसी छैन तिमी?
खुसी छु।
अनि के चाहियो, खुसी भएपछि भइहाल्यो।
खुसी नै छु म।
म त तिमीलाई छोड्न मन लाग्यो भने तिमीसँग यत्तिकै बसेर बस्न मन लाग्यो।
यत्तिकै बसिरहनु। कसो त?
तिमीलाई छोड्न मन लाग्यो। तिमी पुन्टीलाई त यत्तिकै समात्दै समात्दै गर्नु मन लाग्यो।
राख्नु न त।
हो? च्यापुट्टो गरी
नै पछि टोक्नुपर्छ ल। के के टोक्ने, के के टोक्ने पछि टोक्नुपर्छ ल।
के के टोक्नु भन न।
टोक्नुपर्छ, टोक्नुपर्छ।
एकछिन ल, मेरो फोन आयो ल। बिजनेस भएपछि अलिकति फोन यस्तो आइरहन्छ कि फेरि। यतिको त अलिकति उ गर्नुपर्छ है। हेलो, अँ त्यो काउन्टरमा त्यो 1.5 लाख छ नि, त्यो अहिले डिपोजिट गरिदेऊ ल।
त्यो क्युआर आएको छ अनि त्यसमा हालिदियो। ल ल, म अहिले एकछिन यहाँ अलिकति बिजी छु, म हुन्छ 1 घन्टापछि कल गर्छु नि ल। ओके। रिसायो?
छैन।
अलिअलि फोन आउँछ अब के गर्नु,
अब त यस्तो बिजनेसम्यान, अब यस्तो 1.5 लाख 1 लाख कति कुरा गर्ने मान्छेहरूसँग अब के गर्ने?
त्यो त अलिअलि हो। अनि तिमी दाइजो साइजो के गर्छ त?
दाइजो मैले दाइ
यस्तो ह्यान्डसम मान्छे यति पाउँछ त अनि।
तपाईँलाई दिनुपर्ने के लिनुहुन्छ त दाइजोमा?
के के तिम्रो हुन्छ नि अब, जस्तो कि बिहे गर्दाखेरि म चाहिँ यति चाहिँ मेरो हुन्छ नि हस्बेन्डलाई दिन्छु अथवा यस्तो सोचे हुन्छ नि त।
तपाईँलाई म के दिन्छु भने नि भरपूर्ण माया दिन सक्छु।
त्यति मात्रै हो?
कि दाइजो लिनुहुन्छ?
लिन्छ नि त।
यति राम्री यति भइसकेपछि
यति राम्रो मान्छेलाई नि अलिअलि अनि त्यही अनुसार तिम्रो अब डिमान्ड धेरै छ, त्यो डिमान्ड पुरा गर्नु पऱ्यो नि त।
दाइजो चाहिँ किन दिनु? ठिक छ, कार दिन्छु नि त।
गाडी?
गाडी।
फेरि मलाई खतरा गाडी चाहिन्छ नि थाहा छ?
कस्तो खालको गाडी?
मलाई टक्क हाइलक्स चाहिन्छ, टक्क लाएर होइन, अनि पछाडि सामानहरू टक्क राख्ने, त्यसपछि टुर हिँड्ने हो कि के छ विचार? त्यसमा फेरि इफोर्ट तिमीले अलिअलि गर्नु
त्यत्रो त पुऱ्याउन सकिँदैन होला नि त नि।
सक्नु पऱ्यो नि त,
त्यतिको त हामी त सक्दैनौँ, हामी त्यति साह्रो धनी पनि छैनौँ।
सक्नु पऱ्यो नि त, नत्र त्यत्तिकै यस्तो ह्यान्डसम मान्छे पाइन्छ?
दाइ त्यो चाहिँ म दिनु सक्दिनँ, त्यत्रो त्यत्रो ठुलो चाहिँ दिनु सक्दिनँ।
मजाक गरेको कि मलाई तिमी आइपुग्छ।
अन्त
हुन्छ।
अनि किन जिस्काउनु भएको त नि?
जिस्किनु मैले अघि नै भने होइन, मलाई जिस्किनु मनपर्छ भनेर। अनि रिसाएपछि फकाउन मजा छुट्टै आउँछ कि।
ठिक छ, म रिसाइदिउँ?
अघि रिसाइसक्यो त, अब दाइजो कसरी दिने यहाँ भने तिमी टेन्सनमा परिसक्यो, त्यो त टेन्सनमा थियो नि त।
म सोचिरहेको थिएँ कि कसरी दिने, के गरेर दिने भनेर।
अनि तिमी लिम्बू है?
अनि म लिम्बू हो,
त मलाई मन चाहिँ लिम्बू पर्छ होइन।
इन्टरकास्ट हामी।
इन्टरकास्ट पनि राम्रो हुन्छ नि, इन्टरकास्टको भयो भने बच्चा राम्रो हुन्छ भन्छ नि त हो। के छ तिम्रो यसमा बारे के छ
मेरो यसमा एकदम राम्रो छ।
हो? अनि तिमी बरु भन नि, तिमी के अरे, तिमी यस्तो धर्महरू चाहिँ के मान्छौ नि?
म क्रिस्चियन हो।
तिमी क्रिस्चियन हो?
हजुर। तपाईँ चाहिँ?
म त हिन्दू हो नि, खत्रै हिन्दू हो म फेरि।
ल,
अनि
अब मेरो लागि क्रिस्चियन हुनुपर्छ नि त ल।
म यस्तो है, म सबै धर्मको रेस्पेक्ट गर्छु, क्रिस्चियनको पनि रेस्पेक्ट गर्छु होइन। अनि म त अब म यता म क्रिस्चियन हुने भए म क्रिस्चियन धर्ममा जन्मिहाल्थेँ, म हिन्दू भएको भएर हिन्दू धर्ममा जन्मायो कि
हजुर, हाम्रो चाहिँ फ्यामिली नै क्रिस्चियन हो।
हो।
हजुर।
ओहो, त्यसो त अलिक गाह्रो हुन्छ क्या।
हुन्छ, गाह्रो।
कि तिमी हिन्दू हुनु पऱ्यो?
हिन्दू त हुन सक्दिनँ म, तर यस्तो हो, किन हिन्दू नै हुनुपर्छ भन्ने छैन नि त।
किन? यस्तो हो, त्योभन्दा अब तिम्रो छुट्टै रीतिरिवाज हुन्छ होइन, क्रिस्चियनहरूको छुट्टै हुन्छ, हिन्दूहरूको छुट्टै हुन्छ नि त। अब म त क्रिस्चियन हुँदिनँ,
म त मेरो धर्म छोड्न सक्दिनँ नि त नि।
अनि मलाई छोड्न सक्छौ?
सक्दिनँ तपाईँलाई पनि छोड्न।
अनि अब कि धर्म छोड्नु पऱ्यो कि मलाई छोड्नु पऱ्यो?
म धर्म छोड्न पनि सक्दिनँ, तपाईँलाई पनि छोड्न सक्दिनँ।
त्यसो त भएन नि। दुईवटा डुङ्गामा खुट्टा यसो राख्यो भने त अनि एउटा डुङ्गा उता एउटा डुङ्गा उता गर्दा डुबिहाल्छ नि।
डुब्दैन, म बचाउँछु दुइटै ढुङ्गालाई। तपाईँलाई क्रिस्चियन धर्म अब यस्तो हुँदो रहेछ, अब के गर्नुहुन्छ त?
होइन, मलाई त प्रब्लम छैन, म त तिमीलाई होइन, म तिमीलाई नि माया गर्छु, म सबै धर्मको रेस्पेक्ट गर्छु, सबै धर्मलाई उ गर्छु होइन।
म मेरो धर्म छोड्न सक्दिनँ।
तर अब मेरो मम्मी ड्याडी गाउँमा हुनुहुन्छ होइन, उहाँहरूले त अलि स्ट्रिक्ट हुनुहुन्छ, उहाँहरू अलिकति धर्मप्रति अलि बढी नै स्ट्रिक्ट हुनुहुन्छ होइन, त्यो भएर हो। तिमीलाई म त अब तिमीलाई एकदम माया गर्छु, मलाई त कुनै धर्मले त्यस्तो फरक पर्दैन, क्रिस्चियन मुस्लिम सबै धर्मले खासै फरक पर्दैन। तर हुन्छ नि मम्मी ड्याडीहरूलाई चाहिँ अलिकति हुन्छ नि, उता गाउँमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति प्रब्लम हुन्छ कि, त्यही भएर।
ठिक छ, अब तपाईँको फ्यामिलीले नै मलाई एक्सेप्ट नगर्ने भइसकेपछि त म के भन्नु? यदि तपाईँको फ्यामिलीले नै मलाई स्वीकार्दैन भने त अब म के भन्नु?
मैले त तिमीलाई धेरै माया गर्छु, मलाई त त्यो
ठिक छ, तपाईँको फ्यामिलीले स्वीकार्दैन भने त ठिक छ।
फेरि म घरमा कुरा गर्छु नि गर्न त।
होइन होइन, त्यसरी मसँग नचिप्किनु ल। अब त्यसो भने यो तपाईँले यो दिएको गिफ्टहरू यो फिर्ता लानुहोस् होइन।
नरिसाउ न, नरिसाउ न, यो त तिम्रो लागि भनेर किनेको।
होइन होइन, फिर्ता लानु। होइन होइन, यदि तपाईँको फ्यामिलीले नै स्वीकार्दैन भने म चाहिँ कसरी उयो गर्नु सक्छु नि त, सक्दिनँ नि त।
यस्तो मलाई त तिमी एकदमै मन पऱ्यो हो होइन। अब मेरो
अब मन त मलाई पनि परेको, तर अब तपाईँको फ्यामिलीले स्वीकार्दैन भने त म कसरी अगाडि बढ्नु सक्छु? सक्दिनँ नि त। यो तपाईँले दिएको गिफ्ट लानुहोस् होइन।
होइन, यो तिमीलाई किनिदिएको कि मैले।
हस् त, नमस्ते भयो होइन, म गएँ ल।